मैले 3.5 वर्ष मुख्यमन्त्रीको पदमा म रहँदै गर्दा मैले सबभन्दा पहिला भोजपुर जिल्लालाई मैले सम्झेको छु र मैले आफ्नो कर्तव्य पुरा गरेको छु। 6 अर्बको हाराहारीमा बजेट भित्र्याउनु भनेको त्यो सामान्य कुरा होइन, त्यो चान्चुने कुरा होइन। त्यो 421 वटा भन्दा बढी योजनाहरूबाट काम सुरु गर्नु भनेको त्यो चान्चुने कुरा होइन। एयरपोर्टदेखि सदरमुकाम बजारसम्मको कालोपत्रे सडक मेरै हातबाट शिलान्यास भयो, मेरै हातबाट उद्घाटन भयो। त्यसपछि दक्षिणतर्फ पनि डडुवादेखि उता आमचोकतर्फको चाहिँ बाटो सुरु भयो कालोपत्रे सडक। उता उत्तरतर्फ फालिदो बाटोबाट तुर्केतिरको चाहिँ कालोपत्रे सडक चाहिँ सुरु भयो। किसानहरूको निम्ति सबैभन्दा ठुलो समस्या भनेको चाहिँ बाँदर आतङ्क छ। बाँदरले हैरान खेलाएको छ किसानहरूलाई। यो जिल्लाभरि मैले चाहिँ घुम्दै गर्दाखेरि यो समस्या सबै ठाउँबाट आएको छ। यो बाँदर नियन्त्रण गर्नको निम्ति चाहिँ एउटा ठोस पोलिसी बनाउनै पर्छ। यो कुराको नि म अगुवाई गर्छु। आज तपाईँ सदरमुकाममा सुन्दर रङ्गशाला तपाईँ देख्न सक्नुहुन्छ। त्यो मेरै हातबाट शिलान्यास भएको, मेरै सोचबाट, त्यो मेरै परिकल्पनाबाट मैले एउटा भोजपुर जिल्लाका सम्पूर्ण खेलप्रेमी युवाहरूलाई एउटा उपहार स्वरूप मैले निर्माण गर्न चाहेर भएको त्यो रङ्गशाला त्यस प्रकार चाहिँ निर्माण भएको। अर्को दुर्भाग्य 79 सालको चुनाव यदि मैले जित्न सकेको भए 20 अर्ब बजेट यो जिल्लामा आउन सक्दथ्यो। सबै थालिएको अधुरा कामहरूलाई सम्पन्न गर्न सकिन्थ्यो, नयाँ धेरै कामहरू सुरुवात गर्न सकिन्थ्यो। सतीघाटमा पुल चाहिन्छ र त्यहाँ लगाउनुपर्छ भनेर डिपिआर गराउने मान्छे मै नै हो। सायद म पदबाट नहटेको भए, म पदमा बहाल रहँदाखेरि त्यो पुलको शिलान्यास हुन्थ्यो र निर्माणको काम पनि अगाडि बढ्थ्यो। गएको चुनावमा मेरो कमिटमेन्ट थियो, म निर्वाचित हुँदा यो पुल निर्माणको काम तत्कालै म सुरु गराउनेछु। तर म चुनावमा पराजित भएँ, म बाहिर रहेँ। आज जसले मलाई सतीघाटको चाहिँ पुलमा पनि जोडेर गाली गर्ने अथवा चाहिँ दोष लगाउने काम भइराखेको छ, त्यहाँ पनि एउटा गलत नियत जोडिएको छ। यो उत्तर दक्षिणको सडकको रेखाङ्कन गर्ने कुरादेखि लिएर त्यसलाई अगाडि बढाउने कुराको टुङ्गो म हुँदा नै गरिएको हो। त्यसमा जुन प्रकारले अहिले प्रचार गर्ने कामहरू भइराखेको छ, त्यसमा पनि एउटा सडकमा अलिकति धेरै साथीहरूले चाहिँ खेलिरहेको मैले सुनिरहेको छु। त्यो पनि सत्य होइन कि शेरधन राईले रोकेको हामीले खोलेको, त्यो 100% झुट कुरा हो। अरुण गाउँपालिकाको जरायोटार क्षेत्रलाई अरुणको पानी तानेर पिउने पानी घर घरमा पुर्याउनको निम्ति लिफ्टिङ मतलब चाहिँ खानेपानी आयोजना मैले सुरुवात गराएँ। तपाईँ चाहिँ मूल पानीमा, सडान्दको मूल पानीमा जानुभयो भने लिफ्टिङ खानेपानी चाहिँ त्यो सुरु गराएको छु। आमचोकमा मार्जेताङमा तपाईँ जानुभयो भने साङ्काफोकमा अहिले लिफ्टिङ खानेपानीबाट त्यो सयौँ घर परिवारहरूले पानी खाइरहनु भएको छ। अन्य थुप्रै मतलब चाहिँ लिफ्टिङ सिँचाइ, लिफ्टिङ मतलब खानेपानी आयोजनाहरू मैले चाहिँ सुरुवात गराएँ। मतलब मोन्दम ट्रेल निर्माणको काम थालनी गरेर आज त्यो ट्रेल खास एउटा दूरीसम्मको निम्ति तयार भएको छ, तर सयौँ किलोमिटर त्यो विस्तार हुँदैछ। सधैँभरि अवसर आउँदैन, यस्तो खालको मौका आउँदैन। राष्ट्रिय राजनीतिमा त्यस हाइटमा पुगेको एउटा नेतालाई यो जिल्लाले उपयोग गर्न अहिले सकेन भने यो जिल्लाले भोलिका दिनहरूमा पश्चाताप गर्नुबाहेक केही पनि रहँदैन। मेरो भनाइको तात्पर्य शेरधन राईले पटक पटक जितेर केही पनि गरेको छैन भन्ने कुरा जुन गरिँदैछ, जुन भनिँदैछ, त्यो सत्य होइन। मैले गरेको हो, मेरो नेतृत्वमा भएको हो, मेरो पालामा भएको हो। त्यसकारण जसले कुप्रचार गरिरहेको छ उनीहरूले मलाई मत हालेका पनि छैनन् र उनीहरूले सत्य कुरा ढाकछोप गरेर सामाजिक सञ्जालको चाहिँ माध्यमबाट अहिलेका मतलब नवयुवाहरूलाई अन्यत्र मोड्ने र जनताको चाहिँ मत परिवर्तन गर्ने एउटा दुष्प्रयास अहिले भइराखेको छ। यसपटक म फेरि दोस्रो पटक सिङ्गो भोजपुर भूगोलबाट चाहिँ निर्वाचित हुने गरिकन उम्मेदवार बनेर म अहिले चाहिँ प्रस्तुत भएको छु नेकपा एमालेको तर्फबाट। यसपटक म निर्वाचित हुन्छु, मलाई निर्वाचित गर्नुहुन्छ र मेरो पहिलो काम नै नयाँ काममा सतीघाटको पुल निर्माणको काम हुनेछ। म त छैन 74 सालदेखि माथि त केन्द्रमा त दुई पटक त माथि त मतलब अर्कै मित्र चाहिँ अब निर्वाचित भएर जानुभयो। यो प्रश्न चाहिँ उहाँलाई सोध्ने प्रश्न हो, यो यसको जवाब उहाँले दिने हो यो जवाब। तर उल्टै शेरधनले 10 वर्षमा पनि केही गरेन भनेको म पराजित भएर बाहिर छु, म प्रदेशमा आएर तल बसेको छ, अनि यसको दोष चाहिँ मलाई लगाउने काम भइरहेछ। यो ठ्याक्कै उल्टो भयो। यसपटकको मेरो एजेन्डाहरू धेरै लामा छैनन्, मैले भन्दै आएको छु। नम्बर 1, जति पनि अधुरा योजना आयोजनाहरू छन् त्यसलाई सम्पन्न गर्ने। नम्बर 2, नयाँ कामहरूको सुरुवात गर्ने। कालोपत्रे सडकहरू कुन कुन र कहाँ कहाँ, बाह्रै महिना चल्ने सडकहरू कुन कुन र कहाँ कहाँ, त्यसको म सूची बनाउँछु। सडक पुलहरू ठुला नदीहरूमा र जिल्लाभित्र, त्यसको पनि म सूची बनाउँछु, त्यसको प्राथमिकता तय गर्छु। त्यसपछि शिक्षा स्वास्थ्य लगायतमा कसरी मतलब चाहिँ त्यसको गुणस्तर वृद्धि गर्न सकिन्छ, बढाउन सकिन्छ स्वास्थ्य सेवा र शिक्षाको सन्दर्भमा, त्यहाँ मेरो ध्यान जान्छ। मलाई निर्वाचित गरेर भोजपुरवासी मतदाता दाजुभाइ दिदीबहिनीहरूले जोत्न सक्नुभयो, म जोतिन तयार छु। र मेरो अहिलेको चाहिँ एजेन्डा नै म हुँदाखेरि मबाट सुरु भएका जति पनि योजना आयोजनाहरू छन्, लथालिङ्ग अवस्थामा छन्, तिनलाई सम्पन्न गर्ने मेरो पहिलो काम हुनेछ, पहिलो जिम्मेवारी हुनेछ। म सबै ती अधुरा योजना आयोजनाहरूलाई म आफ्नो स्वामित्वमा लिन्छु र सम्पन्न गर्नको निम्ति म जिम्मेवारी लिन्छु। केन्द्रीय बजेटबाट सुरु भएका सडक पुलहरू छन्। तपाईँ अरुण नदीमा सुनबालुवामा पनि पुल बन्न सुरु भएको 10 वर्ष भएको छ। रानीटार दुधकोसीमा पनि सडक पुल बन्न थालेको झन्डै 10 वर्ष पुग्न लागेको छ। आजसम्म ती ठुला मतलब चाहिँ पुलहरू अधुरा अवस्थामा छन्। माथि हामीले प्रतिनिधित्व गर्न पाएनौँ, फरक दलको चाहिँ मित्रले प्रतिनिधित्व गर्नुभयो, उहाँले पहल गर्नुभयो, भएन, तर पुलहरू अधुरा छन्। ती पुलहरू सम्पन्न गर्ने समेत जिम्मेवारी मैले लिनुपर्छ। अब
नमस्कार, म युवराज विष्ट। विशेष गरेर भोजपुरमा यति बेला चुनावी चहलपहल बढिरहेको छ। सरकारले चुनावको घोषणा गरिसकेपछि यहाँ 12वटा दलहरू आफ्नो उम्मेदवारी प्रस्तुत गरेर चुनावी मैदानमा जुटिरहेका छन् र ती दलहरूले आआफ्ना खालका चुनावी एजेन्डाहरू लिएर अगाडि बढिरहेका छन्। विशेष गरेर भोजपुरमा नेकपा एमालेको तर्फबाट उम्मेदवार बन्नुभएका शेरधन राईको चर्चा चुलिएको छ। विशेषतः उहाँलाई भोजपुरमा हेभी वेट उम्मेदवारको रूपमा पनि लिएको छ र उहाँ पनि यति बेला आफ्ना चुनावी एजेन्डाहरू लिएर जनताको माझमा पुगिरहनु भएको छ र आफ्ना मतदाताहरूलाई आफ्नो भिजनको बारेमा, आफ्नो प्रतिबद्धताको विषयमा र आफूले कसरी चुनाव जितिसके पछाडि यो जिल्लाको विकासमा कसरी योगदान गर्न सकिन्छ भन्ने विषयमा उहाँले आफ्ना धारणाहरू राखिरहनु भएको छ। खास गरेर यो चुनावमा केन्द्रित भइरहँदा उहाँले भावी योजनाहरू कस्ता बोक्नु भएको छ र जनताको घर दैलोमा पुग्दाखेरि जनताहरूले उठाएका सवालहरू के कस्ता छन् भन्ने विषयमा हामी यति बेला छलफल गर्न गइरहेका छौँ। र हामीसँग यति बेला नेकपा एमालेका तर्फबाट उम्मेद्वार पूर्व मुख्यमन्त्री एवं नेकपा एमालेका सचिव शेरधन राई हुनुहुन्छ। म यहाँलाई कार्यक्रममा स्वागत गर्छु।
धन्यवाद छ।
हजुर अहिले चुनावी अभियानमा हुनुहुन्छ, जनतालाई भेटघाट गर्दै हुनुहुन्छ र आफ्ना चुनावी एजेन्डाहरू सुनाउँदै हुनुहुन्छ। यो चुनावी अभियानमा हिँडिरहँदा जनताको तर्फबाट आएका प्रतिक्रियाहरू, तपाईँलाई राखेका कुराहरू के कस्ता छन्, अलिकति योबाट सुरु गरौँ न कार्यक्रम।
माघ 6 गते मनोनयन दर्ता भइसकेपछि हामी केही दिन तयारीमा केन्द्रित भयौँ र यो माघको चाहिँ हामीले 15 गतेबाट घर दैलो तथा भेटघाट कार्यक्रम हामीले सुरु गऱ्यौँ साल्पा सिलिचोबाट र आजको मितिसम्म आइपुग्दै गर्दा 81वटै वडा र अधिकांश टोलहरूमा पुगेर मतदाताहरूसँग भेटघाट गर्ने काम, छलफल गर्ने काम मैले गरिसकेको छु। मतदाताहरू निकै नै उत्साहित हुनुहुन्छ। उत्साहित यस मानेमा कि नेकपा एमाले मलाई उम्मेद्वार बनाएर अहिले जसरी प्रस्तुत गरेको छ, मेरो उम्मेदवारीको महत्त्व, यसको अर्थ र यसको औचित्यको बारेमा मतदाता तहमा नै एक प्रकारले छलफल गरेर एउटा माइन्ड मेकअप चाहिँ मतदाताहरूले गरिसकेको चाहिँ मैले पाएको छु। त्यो भनेको के हो भने म खालि माननीयको लागि मात्रै चुनाव लडिरहेको छैन। म माननीय भएर, मन्त्री भएर, मुख्यमन्त्री भएर यो जिल्लाको निम्ति उल्लेखनीय योगदान गरेको व्यक्ति। अहिले नेकपा एमालेको केन्द्रीय पदाधिकारीको हैसियतमा निर्वाचित भएर म राष्ट्रिय राजनीतिमा भूमिका खेलिराखेको छु। यस उचाइको नेता, यस हाइटको नेता यो जिल्लाले पहिलोपटक पाइराखेको छ। अन्य राजनीतिक दलहरू र उम्मेद्वारहरूमा मतदाताहरूले त्यो उत्साही देखिरहनु भएको छैन। यस मानेमा यो उचाइलाई, यो हैसियतलाई भरपुर मात्रामा चाहिँ जिल्लाको विकास र समृद्धिका निम्ति उपयोग गर्नुपर्छ। यो मौका चुकाउनुहुन्न। यसभन्दा अगाडि पनि नेकपा एमालेको तर्फबाट उम्मेद्वार बन्दै गर्दा पराजित भएको कारणले जिल्ला अलिकति पछाडि परेको महसुस मतदाताहरूले गरिरहनु भएको छ। यसकारण कि अन्य पार्टीबाट निर्वाचित भएर जानुभएका जनप्रतिनिधिहरूको तर्फबाट उहाँहरूको पहुँच र हैसियतबाट यो जिल्लामा ठोस मतलब चाहिँ विकास निर्माणका कामहरू अगाडि बढ्न सकेनन्। तर नेकपा एमालेको तर्फबाट म निर्वाचित भएर गएको बखतमा जुन प्रकारले विकास निर्माणका कामहरू सुरु भए, उल्लेखनीय बजेट यो जिल्लामा भित्रियो। मेरै हातबाट मेरै पालामा झन्डै मतलब 6 अर्बको हाराहारीमा बजेट चाहिँ भित्रियो। 421वटा भन्दा बढी योजनाहरू हामीले सुरु गऱ्यौँ। यस कारणले चाहिँ मेरो उम्मेदवारीको बारेमा अहिले जिल्लाभरि नै महत्त्वपूर्ण एउटा यो अवसर हो। भोजपुर जिल्लाको विकासको निम्ति यस उचाइबाट मात्रै केही न केही भोजपुर जिल्लाले विकासमा फड्को मार्न सक्छ। त्यसो हुँदाखेरि चाहिँ सबैको साथ र सबैको मत नेकपा एमालेका उम्मेद्वारलाई दिनुपर्छ, केन्द्रित गर्नुपर्छ भन्ने खालको चाहिँ मैले त्यो माहौल समग्रमा चाहिँ मैले त्यो पाएको छु।
जस्तो हजुर अहिले जुन चुनावी अभियानमा हुनुहुन्छ, चुनावी अभियानमा जनताले व्यक्त गरेका कुराहरूले हजुरले प्रस्तुत गर्नुभयो। जस्तो हजुरले योभन्दा अगाडि सूचना तथा सञ्चार मन्त्री पनि बनिसक्नु भएको छ, त्यो सँगसँगै जिल्लाको तर्फबाट प्रतिनिधित्व गर्दै कोशी प्रदेशको संस्थापक मुख्यमन्त्री पनि बनिसक्नुभयो। तर जनतामा हामीले भेट्दाखेरि चाहिँ शेरधन राईलाई हामीले पटक पटक चाहिँ जितायौँ, तर शेरधन राईले अपेक्षाकृत रूपमा चाहिँ जिल्लाको विकास गर्न सकेन भन्ने आम विपक्षी सँगसँगै केही नागरिकहरूले गुनासो गर्ने गरेका छन्। यो विषयमा के भन्नुहुन्छ?
विपक्षीहरूले प्रचार गरिरहेको मैले पनि सुनिराखेको छु र यसको प्रभाव र असर नागरिक तहमा पनि केही न केही परिराखेको छ। सत्य कुरा के हो, तथ्य कुरा के हो भने म सञ्चार मन्त्री भएको बेला जम्मा म 9 महिना मात्रै सञ्चार मन्त्रीको रूपमा रहेँ। 9 महिना सञ्चार मन्त्रीको रूपमा रहँदा भोजपुर जिल्लाको मात्रै कुरा गर्ने हो भने मैले भोजपुर सदरमुकाममा जुन टेलिफोन टावर छ त्यो टावरलाई स्तर उन्नति गराउने काम मैले गरेँ। दक्षिणतिर जानुभयो भने तपाईँ घोरेटारमा अवस्थित टावरलाई स्तर उन्नति गर्ने कुरादेखि लिएर सङ्खामचोलीमा तपाईँको टावर निर्माण गर्ने कुरादेखि लिएर दुम्मानामा तपाईँको चाहिँ आमचोकको दुम्मानामा टावर निर्माण गर्ने कुरादेखि लिएर त्यसपछि तपाईँको रामप्रसाद राई गाउँपालिकाको अहिले वडा नम्बर 8मा टावर निर्माण गर्ने कुरादेखि लिएर सडान्द नगरपालिकाको वडा नम्बर 2 हुनुपर्छ, कुदा काउलेको गुफा डाँडा हुनुपर्छ, त्यहाँ टावर निर्माण गर्ने कुरादेखि लिएर मैले थुप्रै छोटो अवधिमा चाहिँ योगदान गरेको छु। त्यो तथ्य हो, त्यो प्रमाण हो त्यो। त्यसपछि मैले गरेको योगदान भनेको चाहिँ अहिले 4G सेवा, चौथो पुस्ताको द्रुतगतिको इन्टरनेट सेवा सबैको हात हातमा अहिले त्यो उपलब्ध छ। त्यो सेवा सबैले हामीले चाहिँ त्यो अहिले चलाइराखेका छौँ। 4G सेवा सञ्चालन गर्ने नीति त्यो मैले नै पास गरेको हो। त्यसकारण छोटो अवधिमा त्यति उल्लेखनीय काम गर्ने सायद म पहिलो मतलब व्यक्ति हो। यो सत्य कुरा म सम्प्रेषण गर्न चाहन्छु। त्यसकारण केही पनि गरेन, केही पनि गरेको छैन भन्ने कुरा त्यो सत्य होइन। अर्को, म मुख्यमन्त्री हुँदाखेरि म अलिकति पनि चुकेको छैन। म यो जिल्लामा जन्मिएको हुनाले, मेरो कर्मभूमि यही जिल्ला भएको हुनाले, मैले सङ्घर्ष गरेको थलो यही जिल्ला भएको हुनाले मैले 3.5 वर्ष मुख्यमन्त्रीको पदमा म रहँदै गर्दा मैले सबभन्दा पहिला भोजपुर जिल्लालाई मैले सम्झेको छु र मैले आफ्नो कर्तव्य पुरा गरेको छु। मैले अघि पनि भने 6 अर्बको हाराहारीमा बजेट भित्र्याउनु भनेको त्यो सामान्य कुरा होइन, त्यो चान्चुने कुरा होइन। त्यो 421 वटा भन्दा बढी योजनाहरूबाट काम सुरु गर्नु भनेको त्यो चान्चुने कुरा होइन। कालोपत्रे सडकहरू मैले सुरुवात गराएँ। एयरपोर्टदेखि सदरमुकाम बजारसम्मको कालोपत्रे सडक मेरै हातबाट शिलान्यास भयो, मेरै हातबाट उद्घाटन भयो। त्यसपछि दक्षिणतर्फ पनि डडुवादेखि उता आमचोकतर्फको चाहिँ बाटो सुरु भयो कालोपत्रे सडक। उता उत्तरतर्फ फालिदो बाटोबाट तुर्केतिरको चाहिँ कालोपत्रे सडक चाहिँ सुरु भयो। मेरो त्यति बेलाको चाहिँ नेतृत्वमा रहेको चाहिँ सरकारले प्राथमिकताका साथमा बजेट राखेर मैले यो जिल्लाभित्र चाहिने सडक पुलहरू, मुख्य मुख्य खोलाहरूमा सडक पुलहरू निर्माण गर्ने कामको मैले सुरुवात गराएँ। तपाईँ पिखुवामा जानुहोस्, तपाईँ बेहेरेमा जानुहोस्, तपाईँ कावामा जानुहोस्, तपाईँ सिक्तेलमा जानुहोस्, तपाईँ राउते खोलामा जानुहोस्, तपाईँ टापुटारमा जानुहोस्, तपाईँ नखुवामा जानुहोस्, तपाईँ याङ्गामा जानुहोस्, तपाईँ एखुवा खोलामा जानुहोस्, ती सबै निर्माण भएका पुलहरू त्यति बेला मैले बजेट व्यवस्थापन गरेर सुरु भएका र सम्पन्न पनि चाहिँ भएका हुन्। आज तपाईँ सदरमुकाममा सुन्दर रङ्गशाला तपाईँ देख्न सक्नुहुन्छ। त्यो मेरै हातबाट शिलान्यास भएको, मेरै सोचबाट, त्यो मेरै परिकल्पनाबाट मैले एउटा भोजपुर जिल्लाका सम्पूर्ण खेलप्रेमी युवाहरूलाई एउटा उपहार स्वरूप मैले निर्माण गर्न चाहेर भएको त्यो रङ्गशाला त्यस प्रकार चाहिँ निर्माण भएको। अनि थुप्रै खेल मैदानहरू पनि यो जिल्लामा चाहिँ बनेका छन्। लिफ्टिङ सिँचाइ आयोजनाहरू, तपाईँ अरुण गाउँपालिकाको जरायुटार क्षेत्रलाई अरुणको पानी तानेर पिउने पानी घर घरमा पुर्याउनको निम्ति लिफ्टिङ मतलब चाहिँ खानेपानी आयोजना मैले सुरुवात गराएँ। तपाईँ चाहिँ मूल पानीमा, सडान्दको मूल पानीमा जानुभयो भने लिफ्टिङ खानेपानी चाहिँ त्यो सुरु गराएको छु। आमचोकमा मार्जेताङमा तपाईँ जानुभयो भने साङ्काफोकमा अहिले लिफ्टिङ खानेपानीबाट त्यो सयौँ घर परिवारहरूले पानी खाइरहनु भएको छ। अन्य थुप्रै मतलब चाहिँ लिफ्टिङ सिँचाइ, लिफ्टिङ मतलब खानेपानी आयोजनाहरू मैले चाहिँ सुरुवात गराएँ। मैले अर्को मतलब उल्लेखनीय पर्यटन पूर्वाधार क्षेत्रमा मैले मुन्दुम ट्रेल निर्माणको काम थालनी गरेर आज त्यो ट्रेल खास एउटा दूरीसम्मको निम्ति तयार भएको छ, तर सयौँ किलोमिटर त्यो विस्तार हुँदैछ। आज त्यो मुन्दुम पथमार्ग मात्रै यस्तो नेपालको मतलब आकर्षक चाहिँ ट्रेलको रूपमा अहिले चर्चामा आइराखेको छ। स्वदेशी र विदेशी पर्यटकहरू हजारौँको सङ्ख्यामा भित्रिने क्रम सुरु भएको छ। हामी त्यसलाई चाहिँ विस्तार गर्दैछौँ। तपाईँ दक्षिणतिर जानुभयो भने दिमालुङ पार्क पूर्ण रूपमा तयार भएको तपाईँ देख्न सक्नुहुन्छ। त्यो हतुवागढी स्थित चाहिँ पूर्णे डाँडामा छ। यस्ता थुप्रै पर्यटकीय पूर्वाधारहरू निर्माण गर्ने काममा पनि उत्तिकै मैले योगदान गरेको छु। विद्यालयहरूमा आइसिटी कक्षा, डिजिटल साक्षरता कार्यक्रम लगभग सबै जस्तो विद्यालयहरूमा चाहिँ सुरु गराउने काम पनि मैले गराएँ।
मेरो भनाइको तात्पर्य शेरधन राईले पटक पटक जितेर केही पनि गरेको छैन भन्ने कुरा जुन गरिँदैछ, जुन भनिँदैछ, त्यो सत्य होइन। मैले गरेको हो, मेरो नेतृत्वमा भएको हो, मेरो पालामा भएको हो। त्यसकारण जसले कुप्रचार गरिरहेको छ उनीहरूले मलाई मत हालेका पनि छैनन् र उनीहरूले सत्य कुरा ढाकछोप गरेर सामाजिक सञ्जालको चाहिँ माध्यमबाट अहिलेका मतलब नवयुवाहरूलाई अन्यत्र मोड्ने र जनताको चाहिँ मत परिवर्तन गर्ने एउटा दुष्प्रयास अहिले भइराखेको छ र त्यस प्रकारको चाहिँ प्रचारहरू भइराखेका छन्। त्यसैले जति बेला नेकपा एमाले मलाई उम्मेद्वार बनायो र म निर्वाचित भएँ, पहिलो 2056 सालकै कुरा गर्ने भने पहिलो पटक निर्वाचित भएर पिखुवा खोलामा झोलुङ्गे पुल लगाउनको निम्ति पहल गर्ने मै हो। त्यो मेरै पालामा चाहिँ बन्यो। त्यो किन भन्दाखेरि म कलेज पढ्न आउँदाखेरि खाजा सामल लिनको निम्ति घर हरेक हप्ता जानु पर्थ्यो, आउनु पर्थ्यो। हरेक पटक मतलब त्यो खोलामा हामी बग्नु पर्थ्यो, सयौँ मतलब चाहिँ विद्यार्थीहरूले बग्नु पर्थ्यो। म धेरै पटक चाहिँ बगेको छु। त्यस कारणले म निर्वाचित भएर पहिलो पटक त्यस भेगमा पुरै दक्षिण क्षेत्रलाई कभरेज गर्ने चाहिँ पिखुवा खोला, त्यस पिखुवा खोलामा चाहिँ झोलुङ्गे पुल निर्माण गर्ने कुराको नेतृत्व गर्ने पनि मै नै हो। त्यसो हुँदाखेरि क्रमशः माननीय सञ्चार मन्त्री र मुख्यमन्त्री यस प्रकार चाहिँ जब जब नेकपा एमालेको तर्फबाट उम्मेद्वार शेरधन राई बनेको छ र ठाउँमा पुगेको छ, एउटा पहुँच र हैसियतबाट उसले सकेको योगदान गरेको छ। पुरै समय बस्न पाएन, गर्न पाएन, म धेरै गर्न चाहन्थेँ। म पुरै मतलब चाहिँ 5 वर्ष मुख्यमन्त्रीको रूपमा रहेर अरू मतलब चाहिँ दोब्बर बजेटमा यहाँ लिएर आउन चाहन्थेँ, सबै मतलब योजनालाई कम्प्लिट गर्न चाहन्थेँ। तर दुर्भाग्य म पदमा चाहिँ बस्न पाएन, रहन पाएन। अर्को दुर्भाग्य 79 सालको चुनाव यदि मैले जित्न सकेको भए 20औं अर्ब बजेट यो जिल्लामा आउन सक्दथ्यो, सबै थालिएको अधुरा कामहरूलाई सम्पन्न गर्न सकिन्थ्यो, नयाँ धेरै कामहरू सुरुवात गर्न सकिन्थ्यो। त्यसकारण आज नेकपा एमाले नजित्दा यो जिल्लामा बजेट ठप्प, अधुरा कामहरू सबै लथालिङ्ग। त्यसकारण आज जुन एउटा पोर्टफोलियोबाट, जुन मतलब चाहिँ उचाइबाट मलाई पार्टीले उम्मेद्वार बनाएर पठाएको छ, यो जिल्लाको निम्ति यो सुन्दर एउटा अवसर हो, सुन्दर चाहिँ मौका हो। यो मेरो हैसियतलाई, यो पद र पहुँचलाई जनताले भरपुर मात्रामा उपयोग गर्न सक्नु पर्यो निर्वाचित गराएर। म त्यस ठाउँबाट जिल्लाको विकास र समृद्धिमा उल्लेखनीय योगदान गर्न चाहन्छु। सधैँभरि अवसर आउँदैन, यस्तो खालको मौका आउँदैन। राष्ट्रिय राजनीतिमा त्यस हाइटमा पुगेको एउटा नेतालाई यो जिल्लाले उपयोग गर्न अहिले सकेन भने यो जिल्लाले भोलिका दिनहरूमा पश्चाताप गर्नुबाहेक केही पनि रहँदैन। त्यसैले अहिलेको यो निर्वाचन अभियानमा मैले जनताहरूले, मतदाताहरूले धेरै जसोले पश्चाताप पनि गरिरहनु भएको छ। हामीले जिताउनु पर्ने मान्छेलाई हामीले हरायौँ, जिल्ला पछि पर्यो। त्यसकारण यसपटक हामी चुक्नु हुँदैन। यसपटक हामीले आफ्नो मतलाई त्यस प्रकार हामीले चाहिँ सदुपयोग गर्नुपर्छ। त्यसका निम्ति एउटा साझा विकासका निमित्त योगदान गर्न सक्ने नेता र उम्मेद्वार शेरधन राईलाई नै हामीले मतदान गर्नुपर्छ भन्ने माहौल त्यो अटोमेटिक बनि पनि राखेको छ र सत्य पनि त्यही नै हो, तथ्य पनि त्यही नै हो। मलाई निर्वाचित गरेर भोजपुरवासी मतदाता दाजुभाइ दिदीबहिनीहरूले जोत्न सक्नु पर्यो। म जोतिन तयार छु र मेरो अहिलेको चाहिँ एजेन्डा नै म हुँदाखेरि मबाट सुरु भएका जति पनि योजना आयोजनाहरू छन्, लथालिङ्ग अवस्थामा छन्, तिनलाई सम्पन्न गर्ने मेरो पहिलो काम हुनेछ, पहिलो जिम्मेवारी हुनेछ। म सबै ती अधुरा योजना आयोजनाहरूलाई म आफ्नो स्वामित्वमा लिन्छु र सम्पन्न गर्नको निम्ति म जिम्मेवारी लिन्छु। केन्द्रीय बजेटबाट सुरु भएका सडक पुलहरू छन्। तपाईँ अरुण नदीमा सुनबालुवामा पनि पुल बन्न सुरु भएको 10 वर्ष भएको छ। रानीटार दुधकोसीमा पनि सडक पुल बन्न थालेको झन्डै 10 वर्ष पुग्न लागेको छ। आजसम्म ती ठुला मतलब चाहिँ पुलहरू अधुरा अवस्थामा छन्। माथि हामीले प्रतिनिधित्व गर्न पाएनौँ, फरक दलको चाहिँ मित्रले प्रतिनिधित्व गर्नुभयो, उहाँले पहल गर्नुभयो, भएन, तर पुलहरू अधुरा छन्। ती पुलहरू सम्पन्न गर्ने समेत जिम्मेवारी मैले लिनुपर्छ अब। अनि मैले एउटा दीर्घकालीन सोचका साथमा, त्यो उद्देश्यका साथमा मैले दुधकोसी सुनकोसीमा चुहारमा मैले पुल निर्माणको निम्ति बजेट व्यवस्थापन गरेर, ठेक्का व्यवस्थापन गरेर शिलान्यास मेरै हातबाट भयो। मेरो त्यो दीर्घकालीन सोच भनेको चतरादेखि चुहार, चुहारबाट हतुवागढी, हतुवागढीबाट भोजपुर, भोजपुरबाट दिङला, दिङलाबाट टुम्लिङटार भएर किमाथाङ्कासम्म पुग्नको निम्ति कोशी राजमार्गको वैकल्पिक हाइवेको रूपमा डेभलप गर्ने हिसाबले मैले आरसीआईपी परियोजनाबाट एसियाली विकास ब्याङ्कको फन्डिङबाट निर्माण हुने गरिकनको एउटा अलाइनमेन्ट बनाएर मैले त्यो पुल निर्माणको काम मैले सुरु गरेँ। त्यो पुल म पदबाट हटेको कारणले, गएको निर्वाचनमा म पराजित भएको कारणले, अन्य मतलब चाहिँ मित्रहरूले सम्पन्न गर्नेतर्फ ध्यान दिनु भएन। सायद यो सम्पन्न भयो भने नेकपा एमाले शेरधन राईले यसको सम्पूर्ण जस उसले पाउँछ, उसले लिन्छ, किन पहल गर्ने, यतिकै छोडिदिउँ, गाली उसैलाई जाओस्, त्यसको फाइदा हामीले लिन पाऊँ भन्ने सायद मनसाय भयो कि यो चाहिँ मतदाताले भनेको कुरा हो, यो मैले अहिले भनेको कुरा। किन यसपटक घर दैलोमा त्यस कारणले यो पुल बनेन कि तपाईँलाई यसको जस जाने भयो, त्यसकारण चाहिँ विरोधीहरूले अन्यहरूले त्यो पुल नबनाउनका निम्ति गर्न पर्ने के को सबै थोक गर्नुभयो। अब तपाईँको चाहिँ यो जिम्मा हो कि यो पुल तपाईँले जितेर बनाउनु पर्यो भनेर मलाई मतदाताहरूले भर्खरै मात्रै भन्नुभएको छ। र मैले चाहिँ चुहारको पुल म निर्वाचित भएको 10 महिनाभित्र बनाइसक्ने गरिकनको एउटा मैले चाहिँ त्यो कमिटमेन्ट मेरो छ। त्यसपछि मैले अन्य थुप्रै लिफ्टिङ मतलब चाहिँ खानेपानी आयोजनाहरू, सिँचाइहरू, जे होस् अधुरा कामहरूलाई सम्पन्न गर्ने मेरो पहिलो दायित्व रहनेछ। त्यस पश्चात नयाँ कामहरूको सुरुवात गर्नेछु म। खालि त्यत्तिकै मतलब चाहिँ एउटा माननीय हुने रहरले म लडिरहेको छैन। यसो पहिलो अनुभव लिइहालौँ भनेर म लडिरहेको छैन। अनि यसो चाहिँ इतिहासमा चाहिँ मतलब यसो नाम राखौँ, एउटा लोगो लगाउँ भन्ने तहमा म उम्मेदवार बनिरहेको छैन। म निर्वाचित भएर एउटा खास हैसियतबाट, खास चाहिँ पहुँचबाट डाडु पन्यु समेत हातमा लिएर यो जिल्लामा केही न केही पस्कन सकौँ, पस्कन सक्ने ठाउँमा हुन्छु, त्यसबाट मात्रै जिल्लाको सम्पूर्ण जे मतदाताहरूको आकाङ्क्षालाई, आवश्यकतालाई सम्बोधन गर्न सकिन्छ, त्यो म सक्दछु। त्यस हिसाबले मेरो उम्मेदवारीको मिनिङ नै म बाहेक 11 जना मान्य सदस्यहरू पहिलो पटक अनुभव लिनको निम्ति उम्मेदवार बनिरहनु भएको छ, मत मागिरहनु भएको छ। तर म अनुभवले पनि खारिएको, म कानुन निर्माण विधि मतलब चाहिँ निर्माणको कुरामा धेरै मतलब चाहिँ भूमिका खेलेर योगदान गरेर म अपग्रेड हुँदै आइराखेको मान्छे। म कार्यकारी भूमिकामा पनि अब्बल भएर, म सञ्चार मन्त्री भएर काम गरेर त्यहाँ पनि मतलब चाहिँ कार्य सम्पादनबाट अब्बल मतलब चाहिँ ठहरिएर त्यसपछि मुख्यमन्त्री भएको मान्छे हो म।
जस्तो अहिले हजुरले धेरै कुरा राख्नुभयो, जस्तो मुख्यमन्त्री हुँदा आफूले गरेका कामहरू र त्यसलाई प्राथमिकता कसरी निर्धारण गरियो भन्ने विषयमा राख्नुभयो र कतिपय कामहरू अलपत्र रहेका योजनाहरू जुन हजुरले थाल्नु भएको थियो त्यसलाई पनि म पुरा गर्नेतर्फ म मेरो अबको कदम हुनेछ भनेर हजुरले भनिरहँदा, जस्तो तपाईँ मुख्यमन्त्री जब भोजपुरको प्रतिनिधित्व गर्दै बन्नुभयो, जनताले अपेक्षा राखेका थिए कि उत्तर दक्षिण सडक चाहिँ शेरधन राई मुख्यमन्त्री हुँदाखेरि नै बन्ला, थालनी होला, त्यो काम ढिलो भयो, उहाँले थाल्नु भएन भन्ने एक खालका जनताको सँगसँगै तपाईँको प्रतिपक्षहरूको पनि आरोप छ नि, यसमा चाहिँ के भन्नुहुन्छ?
प्रतिपक्षीहरूको आरोप त्यो आरोप मात्रै हो, कुप्रचार भइराखेको छ। अहिले मलाई जोडेर म विरुद्धमा कुप्रचार, तथ्यहीन मतलब चाहिँ अफवाहहरू फैलाउने कामहरू भइरहेको छ। सत्य कुरा के हो भने मुख्यमन्त्रीको हातमा हुन्छ सबै ताला चाबी, डाडु पनि मुख्यमन्त्रीको हातमा हुन्छ। त्यही ताला चाबी र डाडु पनि हातमा भएको बेला नै मैले उत्तर दक्षिणको अघि जुन कुरा मैले भने, चतरादेखि चाहिँ घोरेटार, हतुवागढी, भोजपुर, दिङला हुँदै चाहिँ सङ्खुवासभा जोड्ने सडकको कुरा गरेँ। त्यही बेला नै परिकल्पना गरेको, त्यही बेला नै सबै अलाइनमेन्टहरू टुङ्ग्याएको, काम पनि सुरु गराएको, तर ब्लक ब्लकमा सुरु भयो। उत्तरतिरको काम फालिदो बाटोबाट सुरु भयो, अलि पछाडि काम भोजपुरबाट दिङलातर्फको चाहिँ सुरु भयो। म पुरै समय मुख्यमन्त्री भएर सबै मतलब खण्डको कामहरू सुरुवात गर्न चाहन्थेँ, तर म पदबाट हटिसकेपछि ती कुराहरू चाहिँ अधुरा रहे र निकै पछि मात्रै ठेक्का व्यवस्थापन चाहिँ हुने खालको चाहिँ स्थिति बन्यो। त्यसमा सत्य कुरा भनेको चाहिँ यो उत्तर दक्षिणको सडकको रेखाङ्कन गर्ने कुरादेखि लिएर त्यसलाई अगाडि बढाउने कुराको टुङ्गो म हुँदा नै गरिएको हो। त्यसमा जुन प्रकारले अहिले प्रचार गर्ने कामहरू भइराखेको छ, त्यसमा पनि एउटा सडकमा अलिकति धेरै साथीहरूले चाहिँ खेलिरहेको मैले सुनिरहेको छु। त्यो पनि सत्य होइन कि शेरधन राईले रोकेको हामीले खोलेको, त्यो 100% झुट कुरा हो। म बाहिर थिएँ, सरकारमा हुनुहुन्थ्यो साथीहरू। एकैपटक मतलब चाहिँ धेरैवटा सडकहरूलाई अगाडि बढाउने तयारी भइराखेको कुरा मैले सुनेको थिएँ। त्यो बजेटको पनि त सीमा थियो होला, कुन कुन सडकहरूलाई कसरी कति समयमा अगाडि बढाउने भन्ने कुराका विभिन्न टेक्निकल कुराहरू पनि थियो होला। त्यही मिलाउने क्रममा अथवा अगाडि वा पछाडि गर्ने भन्ने सन्दर्भमा सडक मतलब चाहिँ सुरु गर्ने काम अलिकति रोकियो होला। तर त्यही विषयलाई चाहिँ एउटा हाइलाइट गरेर अनि एमालेको टाउकोमाथि दोष लगाउने, त्यसमा पनि जबकि मेरो केही पनि हात छैन अनि मेरो टाउकोमाथि चाहिँ दोष लगाउने र अनि चुनावको बेलामा चाहिँ झुट खालका चाहिँ प्रचारहरू गरेर मत प्रभावित गर्ने जुन खालको दुष्प्रयास भइराखेको छ, सत्य त्यस्तो होइन। साथीहरूले अरू कुनै मतलब चाहिँ एजेन्डा नपाएर, कुनै पनि विषय नपाएर, मतदातासँग जाने खुराक नपाएर यी यस्ता कुराहरूमा चाहिँ साथीहरू खेलिरहनु भएको छ। त्यस्ता कुराहरूको जवाब दिन मैले खासै आवश्यक ठानेको पनि छैन।
जस्तो हजुरले जुन यो उत्तर दक्षिण सडकको विषयमा कुरा राखिसक्नुभयो, अघि पनि हजुरले प्रसङ्ग निकाल्नुभयो सुनबालुवा, त्यस्तै गरेर दक्षिण क्षेत्रमा बनेका पुलहरू अलपत्र छन्, त्यसको समन्वय हुनेछ भन्नुभयो। जस्तो उत्तरी क्षेत्रबाट चाहिँ अन्य जिल्लासँग जोड्ने सतीघाटको पुलको विषय पनि अलिकति बढी चर्चामा रहन्छ, पटक पटक नेतृत्वमा पुगिरहेका नेताहरूले चाहिँ ध्यान दिएनन् भन्ने जनताको पनि त्यहाँ गुनासो छ। हजुर पनि मुख्यमन्त्री बन्नुभयो, त्यहाँ पुल बनाउन चाहिँ तपाईँले पहल कदम किन गर्नु भएन?
त्यहाँ जति पहल भयो त्यो मैले नै गरेको। लम्सुवा घाटमा पुल बनिराखेको थियो, सुरु भएको थियो, त्यो पुल बन्छ बन्छ भनियो। त्यस कारणले मैले सतीघाटमा पुल निर्माणको कामलाई अगाडि बढाउन मैले सकेन सुरुमा, तर अन्तिममा लम्सुवा घाटको पुल नबन्ने भयो। त्यसपछि सतीघाटमा पुल चाहिन्छ र त्यहाँ लगाउनुपर्छ भनेर डिपिआर गराउने मान्छे मै नै हो। सायद म पदबाट नहटेको भए म पदमा बहाल रहँदाखेरि त्यो पुलको शिलान्यास हुन्थ्यो र निर्माणको काम पनि अगाडि बढ्थ्यो, तर दुर्भाग्य म पदबाट हटेँ। गएको चुनावमा मेरो कमिटमेन्ट थियो, म निर्वाचित हुँदा यो पुल निर्माणको काम तत्कालै म सुरु गराउनेछु, तर म चुनावमा पराजित भएँ, म बाहिर रहेँ। आज जसले मलाई सतीघाटको चाहिँ पुलमा पनि जोडेर गाली गर्ने अथवा चाहिँ दोष लगाउने काम भइराखेको छ, त्यहाँ पनि एउटा गलत नियत जोडिएको छ। म जिल्लाभरिबाट मत प्राप्त गर्ने गरी चुनाव लडेको 79 सालमा थियो। म तल्लो क्षेत्रबाट, तल्लो भूगोलबाट निर्वाचित भएको भए तापनि यो मेरो जिल्ला भएको हुनाले, म यो जिल्लाको नेता भएको हुनाले, सबै गाउँ टोल पुगेर सङ्गठन गरेको हुनाले मैले समग्र जिल्लाको विकासमा ध्यान दिनुपर्छ, योगदान गर्नुपर्छ भनेर नै मैले थुप्रै योजना आयोजना, मैले अघि सडक पुलहरूको कुरा गरेँ, सडकहरूको कुरा गरेँ, मैले राखेको थिएँ। त्यही दायित्व बोध गरेर नै मैले सतीघाटको पुलको डिपिआर गर्ने काम पनि गरेको थिएँ, शिलान्यास गर्ने तयारी पनि मैले गरेको थिएँ। तर म पदबाट हटे, मैले अघि पनि भने, तल्लो क्षेत्रबाट निर्वाचित भएको बखतमा त मैले त्यसरी प्राथमिकतामा राखेर कामहरूलाई अगाडि बढाइराखेको थिएँ भने म त्यसपछि जिल्लाबाट निर्वाचित हुनको निम्ति पहिलो पटक जिल्लाभरिको चाहिँ मतदाताहरूले भनेको माथिल्लो क्षेत्रबाट पनि मत प्राप्त गर्ने गरी 79 सालमा चुनाव लडेका थियौँ। र चुनावमा म पराजित भएँ। त्यसो हुनाले त्यो भेगमा जाँदा जसले मतदान मलाई गरेकै छैन त्यस ठाउँबाट यस्तो प्रचार गरिँदैछ कि पटक पटक हाम्रो भोट पाएर गएर पनि यो सतीघाटको चाहिँ पुल बनाएन शेरधन राईले भनेर माथिल्लो भेगमा जसले 79 सालमा पनि मलाई मत दिएको होइन, जसले मत दिएन त्यही मत नदिने साथीहरूले चाहिँ पटक पटक, जबकि पहिलो पटकमा चुनाव लड्न गएको 79 सालमा त्यहाँ म पराजित भएको छु, मलाई मतदान गर्नुहुने सबै मतदाताहरू पश्चाताप गरिराख्नु भएको छ, तर जसले मलाई मतदान गरेन उसैले चाहिँ पटक पटक यहाँबाट जिताएर पठाएर पनि सतीघाटको चाहिँ पुल बनाउने कुरामा ध्यान दिएन भन्ने खालको चाहिँ प्रचार भइराखेको छ। यसपटक म फेरि दोस्रो पटक सिङ्गो भोजपुर भूगोलबाट चाहिँ निर्वाचित हुने गरिकन उम्मेदवार बनेर म अहिले चाहिँ प्रस्तुत भएको छु नेकपा एमालेको तर्फबाट। यसपटक म निर्वाचित हुन्छु, मलाई निर्वाचित गर्नुहुन्छ र मेरो पहिलो काम नै नयाँ काममा सतीघाटको पुल निर्माणको काम हुनेछ, शिलान्यास गराउनेछु, मेरो त कमिटमेन्ट छ। तर त्यत्तिकै शेरधन राईले यो पुल बनाएन, ध्यान दिएन, जितेर जाने अर्को छ, फुली लाउने अर्को छ, फुली लगाएर जाने जितेर जाने साथीको मित्रको काम हो नि त, त्यो त ड्युटी हो नि। म त बाहिर थियो, बाहिर बसेर पनि मैले पहल गर्न खोज्यो, तर बाहिर बसेर गर्नु र फुली लगाएर गर्नुमा फरक थियो। यदि फुली लगाएर म जान पाएको भए त्यो यति बेला आधा उधी काम सम्पन्न भइसकेको हुन्थ्यो। तर म बाहिर रहेँ, जितेर जाने साथीहरूले के गर्नुभयो, त्यो पुल सुरु भएन। त्यसकारण चाहिँ अब त्यो पुल बन्नको निम्ति पनि त्यहाँ मात्रै होइन, हेलुवा बेसीमा पनि पक्की पुल निर्माणको काम सुरु भएको छैन। अन्य पुलहरू पनि अझै अरुणमा हामीले लगाउनु सुरु गर्नुपर्नेछ। दक्षिणतिर पनि केही पुलहरू मतलब चाहिँ सुनकोशी दुधकोशीमा लगाउनु पर्नेछ। जिल्लाभित्रै पनि 12-15वटा अझै मतलब पुलहरू चाहिने रहेछ। यसपटक मैले सबै वडा र टोलहरूमा पुग्दाखेरि मैले नोट गरेर आएको छु, सूची मैले चाहिँ बनाइराखेको छु। त्यसकारण चाहिँ यी ठुल्ठुला पूर्वाधारका कामहरू सुरुवात गर्नको निम्ति पनि म निर्वाचित हुनुपर्ने र मेरो मतलब चाहिँ पहुँच र हैसियतबाट चाहिँ ती कामहरूको सुरुवात गर्नुपर्ने स्थिति यो जिल्लामा अहिले पनि छ।
यहाँका समस्याहरू छन्, यसलाई नजिकबाट निहाल्नु भएको छ। जस्तो भोजपुरमा प्रदेशसभामा दुईवटा निर्वाचन क्षेत्र, सङ्घमा एउटा, जुन हजुरले 79 सालमा लड्नुभयो त्यो चुनावमा पराजित हुनुभयो। कतिपय कामहरू त्यो कारणले पनि अधुरा रहे भन्ने हजुरले भनिरहँदा तपाईँ मुख्यमन्त्री हुनुभयो। मुख्यमन्त्री भइसके पछाडि जस्तो काम गर्नका लागि, जस्तो यी ठुला नदी खोलाहरूमा काम गर्नका लागि प्रदेश सरकारले सङ्घ सरकारसँग समन्वय गर्नुपर्ने हो कि त्यो आफैले काम बढाउन सक्ने अवस्था रहन्छ कि रहँदैन?
आफ्नै खालको चाहिँ सीमा स्वाभाविक रूपमा चाहिँ हुन्छ, त्यो बेला पनि थियो। बजेटको चाहिँ आकार सानो, त्यसो त आफ्नो सीमाभित्र गर्न सक्ने कामहरू हामीले सुरु गऱ्यौँ, ती फटाफट चाहिँ सम्पन्न पनि भए। र हामीले सतीघाटको चाहिँ पुलको कुरा मैले गरिरहेको थिएँ, त्यो पुल प्रदेशको पनि बजेट र सङ्घको समेत बजेट चाहिँ बाट गर्ने गरिकन मैले त्यसलाई अगाडि बढाएको थिएँ। र मैले जुन अहिले ठुल्ठुलो पुलहरूको कुरा गरिरहेको छु, ती पुलहरू प्रदेशको बजेटबाट सम्भव छैन। अब हामीले सतीघाटको पुल केन्द्रीय बजेटबाटै बनाउने हो। यी ठुला नदीहरूमा हामीले पक्की पुलहरू बनाउँदाखेरि केन्द्रकै बजेटबाट बनाउने हो। जुन चुहारको पुल छ त्यो प्रदेशको बजेटबाट त्यो सम्भव थियो, छ, त्यही भएर मैले सुरुवात गराएँ, त्यो प्रदेशकै बजेटबाट बन्छ। यदि त्यहाँ प्रदेशको बजेट बाट केही मतलब चाहिँ अब त्यो पुल निर्माणमा चाहिँ समस्या आयो भने केन्द्रले पनि सहयोग गर्नुपर्ने हुनसक्छ।
जुन अघि तपाईँले सुनबालुवा त्यस्तै गरेर रानीटारको पुलको कुरा गर्नुभयो, ती पुलहरू चाहिँ प्रदेशको बजेटमा बनिरहेको छन् कि सङ्घको बजेटमा?
सङ्घको बजेटबाट हो। म मुख्यमन्त्री हुँदा पनि मैले घचघच्याउने काम गरेँ, काम त्यही कारणले अगाडि बढ्यो। तर त्यसपछि म पदबाट हटेपछि र म यो पराजित भएर बाहिर रहेपछि ती मतलब पुलहरू निर्माणको काम चाहिँ सुस्त चाहिँ मतलब गतिमा छ। अब त्यसलाई तीव्रता दिने काम र सम्पन्न गर्ने काम अब निर्वाचित भएर गर्नुपर्ने अवस्था छ।
जस्तो हामीले आम मतदाताहरूलाई अर्थात् चाहिँ सर्वसाधारणलाई बुझाउन सकिरहेका छैनौँ कि उहाँहरूले बुझ्न चाहनु भइरहेको छैन। समस्या के छ भने जस्तो हजुरले अहिले लबिङको कुरा गर्नुभयो, जुन पुल बनाउनका लागि मेरो पहल कदमी रहन्छ भनेर अहिले भनिरहनु भएको छ, जनतामा भ्रम के परिरहेछ भने यो पुल चाहिँ 10 वर्षदेखि अर्थात् 12 वर्षदेखि धेरैवटा पुल अलपत्र छन्, यो बेलासम्म चाहिँ के हेरियो भन्ने जनताको प्रश्न छ कि।
10 वर्ष त म त बाहिर छु नि त। 10 वर्ष कसले निर्वाचित भएर काम गर्नुभएको थियो भन्नेमा जानु पर्यो नि। म त प्रदेशमा 74 सालदेखि त म त प्रदेशमा आयो, केन्द्रमा अर्कै मानिने जितेर जानुभएको थियो। उहाँको ड्युटी हो त्यो, उहाँको दायित्व हो त्यो। कहाँ मतलब चाहिँ घचघच्याउनु पर्ने, विभागमा हो कि अब मन्त्रालयमा हो कि मतलब अन्य मतलब चाहिँ यो ठेकदार मतलब चाहिँ यो कम्पनीलाई हो कि अथवा कहाँ के अडचन छ भन्ने कुराको चाहिँ खोजी नीति गर्ने कुरा, पहल गर्ने कुरा, दबाब दिने कुरा, बोल्ने कुरा, सारा गर्ने कुरा त जितेर जाने फुली लगाएर गएको मान्नेको काम हो नि त। म त छैन 74 सालदेखि माथि त केन्द्रमा त दुई पटक त माथि त मतलब अर्कै मित्र चाहिँ अब निर्वाचित भएर जानुभयो। यो प्रश्न चाहिँ उहाँलाई सोध्ने प्रश्न हो यो, यसको जवाब उहाँले दिने हो यो जवाब। तर उल्टै शेरधनले 10 वर्षमा पनि केही गरेन भनेको म पराजित भएर बाहिर छु, म प्रदेशमा आएर तल बसेको छ, अनि यसको दोष चाहिँ मलाई लगाउने काम भइरहेछ। यो ठ्याक्कै उल्टो भयो। निर्वाचित भएर जो जानुभएको छ उहाँको ड्युटी हो, प्रश्न उहाँलाई गर्ने हो, दोष पनि मलाई दिने हो। दोष अरूलाई जसरी मलाई दिने काम भइरहेछ, म अन्यायमा परिरहेको छु। त्यसो हुँदाखेरि चाहिँ यो दुईटा सुनबालाको पुल, रानीटारको पुल केन्द्रीय बजेटबाट सुरु भएका पुलहरू हुन्। झन्डै 10 वर्ष भइसक्यो, यी पुलहरू अहिले पनि अधुरा छन्। त्यसैले अब
सायद मलाई लाग्छ लम्साको पुल पनि त्यही होला।
लम्साको पुल पनि त्यही नै हो। त्यसकारण चाहिँ यी पुलहरू निर्माण गर्नको निम्ति पनि खास एउटा चाहिँ पहुँच सहितको नेता र नेतृत्वलाई नै निर्वाचित गरेर पठाउनु पर्छ भन्ने कुरा हो आजको ठ्याक्कै मतलब चाहिँ मतदाताहरूले पुर्याउनु पर्ने चाहिँ एउटा ध्यान भनेको चाहिँ यहाँनिर छ।
अब तपाईँले यहाँबाट जुन यो चुनाव जितेर गइसकेपछि सङ्घको प्रतिनिधित्व गर्नुहुन्छ, सङ्घको प्रतिनिधित्व गरिसके पछाडि यी पुल बनाउने तपाईँको कमिटमेन्ट हो?
यो मेरो कमिटमेन्ट हो। म निर्वाचित भएको भोलिपल्टबाटै यी अधुरा जति पनि कामहरू छन् यी कामहरूलाई सम्पन्न गर्नको निम्ति म पहल गर्छु। नेकपा एमाले जित्ने पार्टी हो, यो बहुमत ल्याउने पार्टी हो, सरकार बनाउने पार्टी हो। एक्लै सरकार बनाउन सकेन इनकेस हामी एक्लै मतलब बहुमत ल्याउने पोजिसनमा छौँ अहिले, तर इनकेस एक्लै नेकपा एमाले बहुमत हासिल गरेन भने पहिलो दल नेकपा एमाले हुनेछ, सरकारको नेतृत्व नेकपा एमाले गर्नेछ र सरकारमा सहभागी हुँदा आधाभन्दा बढ्ता भाग लिएर सरकारमा सहभागी हुनेछ। हाम्रो हातमा डाडु पनि हुनेछ। त्यही डाडु पन्युबाट हामी फटाफट अधुरा कामहरू सम्पन्न गर्छौँ, नयाँ कामहरू हामी थालनी गर्छौँ। त्यस हैसियतमा हो अहिले मेरो उम्मेदवारी, त्यसका लागि हो अहिले मेरो उम्मेदवारी भोजपुरमा।
धेरै कुराहरू भए, जस्तो हजुरले यो कार्यकालमा कति काम गर्नुभयो, कतिपय कुरा आम मतदाताहरूमा जुन चाहिँ अन्यलता थियो, कतिपय कुरा कसलाई प्रश्न गर्ने, मान्छेलाई चाहिँ कुन ढङ्गबाट चाहिँ यो कामहरू अगाडि बढिरहेको छ भन्ने विषयमा पनि जनतालाई अलिक जानकारी नहुँदा पनि कुनै कुनै विषयलाई चाहिँ अलिकति विषयान्तर गर्न खोजिएको, प्रतिपक्षीहरूले चाहिँ अलिकति त्यसलाई चाहिँ विरोधको रूपमा पनि ल्याउने गरेको पनि देखिन्थ्यो। त्यसको विषयमा तपाईँले स्पष्ट पारिसक्नु भएको छ। जुन यी भइरहेका कामका समीक्षा भए, अबको दिनमा जस्तो तपाईँले निर्वाचित भएर गइसके पछाडि यहाँका स्वास्थ्य, शिक्षा, कृषि, खानेपानी लगायतको क्षेत्रमा गर्ने योजनाहरू चाहिँ कस्ता रहन्छ, के अपेक्षा गर्ने मतदाता?
यसपटकको मेरो एजेन्डाहरू धेरै लामा छैनन्। मैले भन्दै आएको छु। नम्बर 1, जति पनि अधुरा योजना आयोजनाहरू छन् त्यसलाई सम्पन्न गर्ने। नम्बर 2, नयाँ कामहरूको सुरुवात गर्ने। कालोपत्रे सडकहरू कुन कुन र कहाँ कहाँ, बाह्रै महिना चल्ने सडकहरू कुन कुन र कहाँ कहाँ, त्यसको म सूची बनाउँछु। सडक पुलहरू ठुला नदीहरूमा र जिल्लाभित्र, त्यसको पनि म सूची बनाउँछु, त्यसको प्राथमिकता तय गर्छु। त्यसपछि शिक्षा, स्वास्थ्य लगायतमा कसरी मतलब चाहिँ त्यसको गुणस्तर वृद्धि गर्न सकिन्छ, बढाउन सकिन्छ स्वास्थ्य सेवा र शिक्षाको सन्दर्भमा, त्यहाँ मेरो ध्यान जान्छ। र मैले चाहिँ यसपटक चाहिँ कृषिमा अलिक बढी मैले प्राथमिकता दिन खोजेको छु। किनभने हामीले सडक पुलहरूको कुरा गरियो। सडक पुलहरू हामीले किन बनाइरहेका छौँ? कालोपत्रे सडक र यो बाह्रै महिना चल्ने सडक किन बनाइरहेका छौँ? फोटो खिच्नको लागि त होइन, रमित हेर्नको निम्ति त होइन। जनताहरूको जीवन, जनताहरूको समृद्धि त्यो बाटोसँग जोडिएको छ, त्यो पुलसँग जोडिएको छ। त्यो भनेको अब कृषि, हाम्रा उत्पादन भएका चाहिँ सबै वस्तुहरू त्यो रोडबाट, त्यो सडकबाट, पुलबाट हामीले बजारमा चाहिँ पुर्याउने हो र चाहिँ आम्दानी चाहिँ भित्र्याउने हो। त्यसो हुँदा अब भोजपुरमा सबै किसान दाजुभाइहरूलाई ढुक्कले कृषि पेसा र व्यवसायमा लाग्नको निम्ति आह्वान गर्ने हो, तदनुरूप नै सपोर्ट गर्ने हो किसान दाजुभाइ दिदीबहिनीहरूलाई। सिँचाइ कहाँबाट उपलब्ध गराउने त्यसको स्रोतहरू खोज्ने हो। त्यसपछि प्रविधिको पनि सपोर्ट गर्नु पर्यो, प्राविधिकको पनि व्यवस्था गर्नु पर्यो, मल बिउ बिजनको पनि चाहिँ व्यवस्था गर्नु पर्यो। त्यसपछि किसानहरूको निम्ति सबैभन्दा ठुलो समस्या भनेको चाहिँ बाँदर आतङ्क छ। बाँदरले हैरान खेलाएको छ किसानहरूलाई। यो जिल्लाभरि मैले चाहिँ घुम्दै गर्दाखेरि यो समस्या सबै ठाउँबाट आएको छ। यो बाँदर नियन्त्रण गर्नको निम्ति चाहिँ एउटा ठोस पोलिसी बनाउनै पर्छ। यो कुराको नि म अगुवाई गर्छु। के गर्ने कि मतलब बाँदर नियन्त्रण गर्नको निम्ति बाँदरलाई तपाईँको चाहिँ पाल्ने प्रबन्ध गरेर यसको मतलब मासु सप्लाई गर्न सकिन्छ कि विभिन्न मुलुकहरूमा यसको चाहिँ मासु खाने मतलब चाहिँ अब गरिन्छ, त्यसमा त्यो मतलब गर्ने हो वा कुन विकल्पमा गएर बाँदर आतङ्कलाई नियन्त्रण गर्ने हो, त्यसको पनि मैले नेतृत्व चाहिँ गर्नुपर्नेछ। र क्रमशः मतलब चाहिँ किसान दाजुभाइ दिदीबहिनीहरूलाई अरू खालका चिन्ता र हैरानीहरूबाट पनि मुक्त गर्दै लानुपर्नेछ कि आफ्नो उत्पादन केबाट लाने, कहाँ लाने, त्यसको मूल्य चाहिँ कति हुने भन्ने खालको एउटा चिन्ता, त्यसबाट पनि मुक्त गर्नको निम्ति हामी तिनवटा तहका सरकारहरू मिलेर निजी क्षेत्रसँग पनि सहकार्य गरेर किसानहरूले उत्पादन गर्नुभएको वस्तुहरूलाई घर घरमै उठाउने, त्यसको साधन हामी आफैले बन्दोबस्त गर्ने र घरमै टमाटर कति उत्पादन गर्नुहुन्छ, आलु कति उत्पादन गर्नुहुन्छ, फलफुल कति उत्पादन गर्नुहुन्छ, दाल चामल कति उत्पादन गर्नुहुन्छ, बेसार, अदुवा लगायतका कृषि मतलब चाहिँ उपजहरू कति उत्पादन गर्नुहुन्छ, त्यसलाई हामी घर घरबाटै उठाउने, घरमै त्यसको चाहिँ मूल्य उपलब्ध गराउने। त्यसकारण चाहिँ किसानहरूलाई कुन साधनबाट लाने, कुन बजारमा लाने भन्ने कुराको चिन्ता चाहिँ नै त्यो रहँदैन। त्यो खालको प्रबन्ध पनि हामी बिस्तारै गर्दै लान्छौँ। कृषिभन्दा अर्को विकल्प छैन समृद्धिको चाहिँ आधार। त्यसो हुनाले समृद्धि भित्र्याउने हो, त्यहाँ रोजगारी पनि भयो, त्यहाँ आम्दानी पनि भयो र किसानहरूलाई, जनताहरूलाई चाहिँ धनी सुखी सम्पन्न बनाउने भनेको कृषि नै हो, अर्को कुनै विकल्प छैन। अहिले जेनतेन वैदेशिक रोजगारबाट गुजारा चलिरहेको छ, परम्परागत खेती प्रणालीबाट जीविका चलिरहेको छ, सामान्य व्यवसाय व्यापारबाट गुजारा चलिरहेको छ। यो तहबाट हामी किसान दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ हामी उहाँहरूको जीवनयापनमा हामी धेरै मतलब चाहिँ परिवर्तन चाहिँ गराउन चाहन्छौँ। त्यो भनेको चाहिँ जति सक्दो मतलब उत्पादनमा जोड दिने, उत्पादन भएका वस्तुहरूलाई स्टोर गर्ने, बजारमा चाहिँ सप्लाई गर्ने पुर्याउने काम राज्यले चाहिँ जिम्मा लिने र घर घरमा जनतालाई धनी बनाउने अभियान सुरु गर्नुपर्छ। म त्यो अभियानको पनि नेतृत्व गर्ने मेरो चाहिँ एजेन्डा छ। त्यसपछि अर्को भनेको चाहिँ पर्यटन क्षेत्रको विकासमा म जोड दिन्छु। मुन्धुम ट्रेल यो मैले सुरु गराएँ। यो मुन्धुम ट्रेलको विस्तार हुँदैछ, चतरादेखि यता आम्चोक हतुवागढी सबैलाई कभरेज गर्दै यो आउँदैछ, अन्यतिर पनि यो विस्तार हुँदैछ। हामी यो ट्रेललाई नेपालको नमुना ट्रेलमा परिणत गर्न चाहन्छौँ। आन्तरिक र बाह्य पर्यटकहरूलाई चाहिने मतलब सेवा र सुविधाहरूले पुरै त्यसलाई युक्त बनाउँछौँ। त्यहाँ सञ्चारको, त्यहाँ इन्टरनेटको, त्यहाँ तपाईँको चाहिँ होमस्टेहरू हुनसक्छ, होटलहरू हुनसक्छ, रिसोर्टहरू हुनसक्छ। निजी क्षेत्रसँगको चाहिँ सहकार्यमा सबै खालको सेवा र सुविधाले युक्त बनाइसकेपछि पाहुनाहरूलाई हामीले खुसी बनाउने हो, हामीले स्वागत गर्ने हो, हामीले राम्रो खाना खुवाउने हो, राम्रो मतलब चाहिँ बस्ने ठाउँ दिने हो, मनोरञ्जन गराउने हो, विभिन्न सांस्कृतिक चाहिँ अब झलकहरू हामी देखाउन सक्छौँ। यसरी चाहिँ पर्यटकहरूलाई चाहिँ भित्र्याएर कृषिलाई पनि जोडेर अनि हामी त्यहाँ चाहिँ थुप्रै रोजगारीहरू हामी सृजना गर्न सक्छौँ, आम्दानी गर्न सक्ने स्थिति त्यसले बनाउँछ र युवाहरू विदेशी खालको स्थिति रोकिन्छ, बसाइ सर्ने कुरा पनि रोकिन्छ। यस प्रकार अब नागरिकको जीवनमा अब सुधार आउनु पर्यो। बिजुली आइसक्यो घर घरमा, पानी हामी पुर्याउँछौँ, अस्पतालहरू गाउँ गाउँमा चाहिँ बनेका छन्। हाम्रै मतलब सरकार हुँदाखेरि 15-15 सयको चाहिँ अस्पतालहरू बनिसकेका छन्। त्यसलाई आवश्यक सङ्ख्यामा चाहिने डाक्टर, उपकरणहरू र अन्य औषधि उपचारको चाहिँ हामी प्रबन्ध राम्रो गर्छौँ। विद्यालयहरूलाई, क्याम्पसहरूलाई राम्रो बनाउने कुरामा हामी जोड दिन्छौँ। त्यसपछि हाम्रा बाटाहरू अब धमाधम त्यसको स्तर उन्नति हुँदै जान्छ, कालोपत्रीहरू पनि बन्दै जान्छन्, 12 महिना चल्ने सडकमा चाहिँ स्तर उन्नति हुँदै जान्छ। अब त्यसपछिको हाम्रो काम के त? हाम्रो काम त अधिकतम मतलब हाम्रो जमिनलाई सिन्चित गर्ने हो, उत्पादन गर्ने हो, पैसो भित्र्याउने हो, अनि सुखले चाहिँ बाँच्ने हो, बसाइ सरेकाहरूलाई फर्काउने हो, भित्र्याउने हो, अनि सुखले खुसीले बाँच्ने एउटा चाहिँ हामीले आधार निर्माण गर्ने हो। त्यस प्रकार समृद्धिको, त्यस प्रकार चाहिँ विकासको, त्यस प्रकार चाहिँ खुसी र सुखको चाहिँ अनुभूति नागरिकलाई दिलाउने हो। अल्टिमेट हाम्रो चाहिँ हामीले जे समाजवादको कुरा हामी गर्दैछौँ र त्यसका आधारहरू तयार गर्ने कुरा हामी गर्दैछौँ, हामी यो कोर्समा हामी जान चाहन्छौँ। यो कुराको चाहिँ ठोस एउटा नेतृत्व म गर्न चाहन्छु। यसपटकको निर्वाचनमा मूलत मेरा एजेन्डाहरू चाहिँ यी नै हुन्।
हस्, व्यस्त हुनुहुन्थ्यो यो चुनावी प्रचारमा, गाउँघर डुल्ने क्रममा निकै व्यस्त हुनुहुन्थ्यो। व्यस्त रहँदा रहँदै पनि हामीलाई यो समय उपलब्ध गराइदिनु भयो र आफ्ना चुनावी एजेन्डाहरू र जिल्लाको विकासमा आफूले खेल्ने भूमिकाको विषयमा आम नागरिकलाई सूचित हुने मौका दिनुभयो। यसका लागि यहाँलाई म धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ।
आदरणीय दर्शकवृन्द, हामीले आज छलफल गऱ्यौँ विशेष गरेर यो जुन प्रतिनिधि सभाको निर्वाचन भइरहेको छ र यो निर्वाचनमा उम्मेदवारी प्रस्तुत गरिरहँदा शेरधन राईले यो जिल्लाको विकासका लागि के कसरी काम गर्नुहुन्छ र उहाँका चुनावी एजेन्डाहरू के के छन् भन्ने विषयमा हामीले यो संवाद गरेका छौँ। आजलाई भने कार्यक्रम यहीँ टुङ्गिन्छ। हवस् त, धन्यवाद, नमस्कार।